नमस्ते खरसाङ च्यानल हेरेर बसिराख्नुभएका हाम्रा तमाम दर्शक महानुभावहरूलाई म सुभाष छेत्रीको हार्दिक स्वागत एवं अभिवादन। आजको यस कार्यक्रममा हामी उपस्थित भएका छौँ हाम्रो साहित्यिक कार्यक्रम साहित्य उद्यान लिएर। हजुर त दर्शक महानुभावहरू, तपाईँहरूलाई पुनः यस कार्यक्रममा स्वागत जनाउँदछौँ। हामीले यस कार्यक्रममा हाम्रा साहित्यका विभिन्न स्रष्टा सर्जकहरूलाई निम्ताएर, स्टुडियोमा निम्ताएर अथवा उहाँहरूका घरहरूमा गएर अथवा कुनै कार्यक्रमतिर गएर उहाँहरूका रचनाहरू हामी सुन्ने गर्छौँ, उहाँहरूका विचारहरू हामी सुन्ने गर्छौँ। र यसै क्रममा आज पनि मैले तपाईँहरू समक्ष एकजना यस्ता युवा कवि गजलगोलाई लिएर आएको छु र तपाईँहरूलाई म जानकारी गराउँ, उहाँ एकजना युवा पुस्ताका एकजना उम्दा कवि हुन्। युवा साहित्य अकादमी पुरस्कार सन् 2019मा उहाँले युवा साहित्य अकादमी पुरस्कार उहाँको कविता सङ्ग्रह चर्किएको भुइँबाट प्राप्त गरिसक्नु भएको छ र आज उनै स्रष्टालाई हामी हाम्रो कार्यक्रममा यहाँ प्रस्तुत गरिरहेका छौँ। उहाँ हुनुहुन्छ युवा कवि गजलगो कर्ण विरह। र आउनुहोस् उहाँसँग हामी यो कुराकानी गरौँ अनि उहाँबाट हामी केही रचनाहरू पनि आजको कार्यक्रममा सुन्नेछौँ। कर्णजी, यहाँलाई स्वागत छ साहित्य उद्यान कार्यक्रममा।
धन्यवाद र नमस्ते। खरसाङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्ते।
तपाईँले 2019मा चर्केको भुइँ कविता सङ्ग्रहबाट युवा साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभयो। एउटा विशिष्ट पुरस्कार मानिन्छ यसलाई है सर्वभारतीय स्तरमा। र यो चर्किएको भुइँमाथि नै आज हामी केही छोटो कुराकानी गरौँ न, विशेष गरेर है यसको केही परिचय तपाईँ।
चर्किएको भुइँ चाहिँ मैले 2010देखि चाहिँ सङ्ग्रहहरू प्रकाशित गर्दै आएको हो। 2010मा शब्द सम्मेलन भन्ने एउटा कृति आयो। त्यो कस्तो खालको थियो भने त्यो मेरो सुरुवातदेखि लेख्दै आएको कविताहरू जबदेखि मैले लेखेँ 2003तिरदेखि लेख्न थालेको, 2-3देखि, त्यसपछि लेख्दै लेख्दै आएको 2010सम्मको कविताहरूलाई छानेर त्यसबाट अलिकति मन परेको कवितालाई निकालेर त्यसलाई अलिक संशोधनहरू गरेर त्यो प्रकाशनमा आएको। त्यसमा धेरैजना अग्रज कविहरूको प्रभावहरू पनि त्यहाँ देखिन्छ है, त्यो शैलीमा अथवा विषयमा। त्यसपछि मैले अलिकति काम गरेर एउटा विषय परियोजनाको रूपमा लिएर भाव अभाव भन्ने कविता कृति निकालेको छु। त्यसमा श्रृङ्खला कविता लेख्ने कोसिस गरेको छु, दुईवटा खण्ड गरेर, भाव अनि अभाव गरेर। त्यसपछि चाहिँ मैले यो चर्किएको भुइँ कविता सङ्ग्रह, यो तेस्रो कविता सङ्ग्रहको रूपमा र कृतिको रूपमा चाहिँ पाँचौँ कृतिको रूपमा छापिएको। यसमा चाहिँ मैले लेखनको मेरो अलिकति छुट्टै प्रकारको शैली निर्माण गर्ने मेरो कोसिस होइन, अलिकति आफ्नो समकालीन कविहरू, आफ्ना अग्रज कविहरूको जुन प्रभाव छ त्यो प्रभावदेखि अलग रहेर आफ्नै शैली निर्माण गर्ने अनि जति सक्दो सरल कविताहरू र सरलतामा पनि कलात्मकता चाहिँ कायम राखेर कविता दिने यो जमर्को स्वरूप चाहिँ मेरो यस कृति प्रकाशित भएको र यसलाई पछि 2019मा आएर भारतको है सबैभन्दा विशिष्ट संस्था साहित्य एकाडेमी दिल्लीले साहित्य अकादमी युवा पुरस्कार पनि घोषणा गर्नुभयो र पछि मैले प्राप्त पनि गर्न सकेँ।
विशिष्ट।
त्यस्तो छ चर्किएको।
अब यहाँ तपाईँको अहिलेसम्म कतिवटा कृतिहरू प्रकाशित छन्?
6वटा हो अहिलेसम्म।
6वटा। अब फेरि अर्को कृतिको के?
अहिले नै मैले टक्कै योजना र मेरो तयारी पनि भइहालेको छैन। अहिले चाहिँ म अलिकति ग्याप भयो। जब मेरो डोरेमन निक्ल्यो, डियर डोरेमन चाहिँ मैले धेरै नै माया गरेको कृति हो।
कृति धेरै चर्चामा पनि आएको कृति तपाईँलाई मन पराएको।
मैले धेरै काम पनि गरेको छु। हजुर, धेरै पाठकले पनि धेरै मन पराइदिनु भयो। मैले त्यसमा धेरै काम गरेको छु र त्यसपछि त मलाई के चुनौती आइपऱ्यो भने अब मैले डियर डोरेमन जुन लेखेँ त्यस्तै कविता फेरि दिनु हो भने त मलाई त्यो त मेरो नयाँ संस्करण मात्रै भयो क्या। मैले अब केही नयाँ दिनुपर्छ।
नयाँ।
अलिक भिन्नै प्रकारको।
हजुर, अलिक भिन्नै प्रकार, अलिक पृथक। र पाठकले त्यसबाट जति मलाई आशा राखेको छ, मैले उहाँहरूलाई निराश पार्नु हुँदैन। र त्यो लेभल मेन्टेन कसरी गरौँ भन्ने चिन्ता बेसी भएपछि र त्यहाँनिर मान्छे अलिकति कन्सियस भएपछि चाहिँ सृजनामा न्यूनता आउँदो रहेछ। हामी अलिकति चेतनशील भएपछि चाहिँ मेरो जीवनको अनुभव पनि के हो भने मैले 5वटा कृति चाहिँ प्रत्येक वर्ष एकवटा निकालेको हो।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले अहिले हेरिराख्नु भएको छ नमस्ते खरसाङको एउटा विशेष साहित्यिक कार्यक्रम साहित्य उद्यान र हामी कुराकानी गरिरहेका छौँ एकजना युवा पुस्ताका ऊर्जाशील अनि सशक्त एकजना कवि, मेहनती कवि भन्छु म उहाँलाई। अहिलेसम्म हालसम्म उहाँले 5वटा कृतिहरू प्रकाशित गरिसक्नु भएको छ, कर्ण विरह। अब यहाँले गजल पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ अनि रुबाईमा पनि यहाँको राम्रो दखल रहेको छ। र हामी कर्णजी अहिले रुबाई, गजल अनि मुक्तकहरू धेरैले लेख्छन् र के तपाईँ गजल पनि लेख्नुहुन्छ, रुबाई पनि अघि, र के यसमा के पार्थक्यता छ अनि रुबाई के हो अनि गजल के हो हामीलाई बताइदिनुहोस् छोटकरीमा।
खासमा चाहिँ अब म सुरुवातमा चाहिँ कवितै लेख्ने मान्छे हो, तर म कवितामा प्रेम नलेख्ने मान्छे हो। पहिला मैले कवितामा प्रेम कहिले लेखिनँ। पछि गजल जब तरल मुटुहरू निस्कियो सञ्जीव छेत्री र सन्तोष गुप्ताको, त्यसले मलाई धेरै प्रभाव पारेको। त्योभन्दा अघि मैले गजलको कृतिहरू पढेको थिइनँ र त्यहाँनिर चाहिँ हामीले प्रेमलाई अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गर्न सक्ने रहेछौँ। त्यो मेरो युवा अवस्थामा चाहिँ मलाई त्यसले प्रभाव पारेको र गजल लेखियो र गजलमाथि अध्ययन पनि गरियो। गजल त एउटा नेपालकोहरूले अहिले यसलाई साहित्यको एउटा अलग विधा हो भनेर पनि उनीहरूले काम गरिरहेका छन् है। हामीले कति ठाउँ यो कविताकै एउटा कविताभित्रै पर्ने एउटा विधा हो अथवा कविताको उपविधा हो भनेर पनि हामीले हेरिरहेका छौँ। फेरि यसलाई कतिले यो त गायनसँग सम्बन्धित छ हो, यो त साहित्य नभएर सङ्गीतपट्टिको विधा हो भन्ने पनि अब एउटा अवधारणाहरू छ। तर रुबाई र गजल चाहिँ के हो भन्दाखेरि अब रुबाईको संरचना र गजलको संरचना यो अलग अलग छ। गजललाई हामीले दुईवटा मिसरालाई एउटा शेर बनाएर र त्यसका केही शेरहरू 3वटा 4वटा अथवा 4वटा भन्दा माथिका 5, 6, 7वटा शेरहरूलाई एउटा गजल भनेर हामीले लेख्न सक्छौँ। र त्यसरी गजल लेखिरहँदा चाहिँ गजललाई एउटा प्राण तत्त्वको रूपमा काफियालाई मानिन्छ। गजललाई अन्य विधादेखि छुटाउने तत्त्व नै काफिया हो र यो काफियाको निर्वाह चाहिँ गजलमा मात्र नभएर यता रुबाईमा पनि हुँदो रहेछ। तर रुबाईको संरचना फेरि अलग्गै छ। रुबाई चाहिँ AABA format हुन्छ र यो चारवटा पङ्क्तिमा लेखिन्छ। पहिलो पङ्क्तिमा काफियाको निर्वाह हुनु पर्यो, दोस्रोमा पनि हुनु पर्यो, तेस्रो चाहिँ स्वतन्त्र र चौथोमा चाहिँ फेरि त्यो काफियाको निर्वाह भएको हुनु पर्यो। भन्नुको मतलब चाहिँ त्यो तिनवटा हरफमा अथवा तिनवटा पङ्क्तिमा चाहिँ अनुप्रास मिलेको हुनु पर्यो। पहिलो लाइनले मात्र फर्स्टको पङ्क्तिले कुनै एउटा विषयको उठान गर्छ रुबाईमा, दोस्रोले अझ त्यसलाई विस्तृतता दिन्छ, अझ त्यसको व्याख्या गर्छ, तेस्रोले एउटा कौतूहलता सृजना गर्छ र अन्तकोले चाहिँ त्यो कौतूहलतालाई पञ्च हिर्काउँछ क्या। अन्तको जुन लाइन छ त्यो चाहिँ यति साह्रो प्रभावकारी हुनुपर्छ र त्यो टक्कै भन्दाखेरि चाहिँ जो कोही श्रोता पाठकको मुखबाट चाहिँ वाह निक्लिनु पर्यो, त्यो प्रभावकारिता चाहिँ त्यहाँ हुनुपर्छ। यो चाहिँ रुबाईको भयो। गजलमा चाहिँ त्यो हुँदैन। गजल चाहिँ अब प्रत्येक शेरमा नै त्यो वाह फ्याक्टर चाहिँ आएको चाहिँ राम्रो। हजुर, र काफियालाई अत्यन्तै ध्यान दिएको हुनुपर्छ गजल लेख्दाखेरि। गजलमा काफिया दोषहरू धेरै देखिन्छ। यसमा थुप्रै प्रकारको काफियाहरू हुन्छ। एकाक्षरी काफिया भनिन्छ, होइन, आंशिक काफिया भनिन्छ, यसको मूल काफिया भनिन्छ, क्रियापदलाई राखेर मात्रै काफियाहरूको निर्वाह भएको हुन्छ। र त्यो काफियाको निर्वाह गर्दाखेरि र काफियाको पुनरावृत्ति हुनु भएन, एउटा पहिलोमा लेखिएको काफिया त दोहोरिनु भएन र पहिलोमा यो एक खाले काफिया अर्कोमा अर्को खाले काफिया पनि हुनु भएन। गजल लेख्दा त यो अत्यन्त यो कुरामा ध्यान दिनुपर्छ, संरचना पक्षमा र भाव पक्ष दुवैमा एकदमै बेसी ध्यान दिनुपर्छ। रुबाईमा चाहिँ संरचना सजिलो छ, तर भाव पक्षमा फेरि एकदमै ध्यान दिनुपर्छ। नभए तुक्का मात्रै मिलाइरहेकोहरूमा हामीले रुबाईहरू पाउँछौँ है, त्यो चाहिँ हुनु भएन यस्तो लाग्छ मलाई। र समस्या चाहिँ फेरि रुबाईसँग चाहिँ मुक्तकको छ। यो चाहिँ एकदमै बेसी विवादित कुरा भइरहेको छ। मेरै जीवनको अनुभव पनि मैले रुबाई नेपालको पूर्वपट्टि रुबाई पुरा लेखिन्छ, धरानहरू यो दमकहरूतिर। यता नर्थ इस्टमा चाहिँ, भारतको नर्थ इस्टमा चाहिँ फेरि मुक्तक लेख्दा रहेछन् र दुईजनाको दुईवटा सुन्दा एउटै छ।
एउटै छ।
हजुर, उनीहरूले पढिरहेको मुक्तक हामीलाई रुबाई लाग्छ, किन उनीहरूले रुबाईको संरचनामा मुक्तक लेखिरहेका छन्।
अच्छा, ज्यू ज्यू,
तर मुक्तक भनेको चाहिँ एउटा कविताको लघुत्तम विधाको रूपमा मात्रै चिनिने हो नि त। मुक्त नामै त मुक्तक, त्यो मुक्त छ, त्यसमा कुनै प्रकारको फ्रेम छैन, त्यो जसरी लेख्दा पनि हुन्छ, तर कम्तीमा राम्रो भन्नु सक्नु पर्यो। त्यसको यति लाइन हुनुपर्छ, यति हरफ हुनुपर्छ, यी संरचनाका त्यसको कुनै पनि वैशिष्ट्य छैन, त्यो स्वत छ। र रुबाईको चाहिँ अघि भनेको जस्तै चारवटा पङ्क्ति हुनै पर्यो र त्यसमा तिनवटामा अनुप्रासिक हुनु पर्यो र एउटा स्वतन्त्र हुनु पर्यो। यो अलग अलग छ। तर अब मुक्तक लेख्नेहरूले पनि रुबाई शैलीका मुक्तकहरू भनेर भनिरहेको देखेको छु। तर रुबाईको त आफ्नै इतिहास छ, यो त उमर खयमदेखि हुँदै आएको हो। यसरी अन्य भाषाबाट, फारसीबाट आएर अन्य साहित्यबाट भित्रिएको विधा भएकोले गर्दा यसलाई हामीले नाम पनि जस्तोको तस्तै चलाउनु पर्छ होला। रुबाईलाई हामी रुबाई नै भनौँ भन्ने पनि हाम्रो मत छ।
कर्णजी, तपाईँको गजलमा पनि धेरै राम्रो दखल रहेको छ अनि रुबाई पनि यहाँ लेख्नुहुन्छ। आज हामी तपाईँबाट केही गजल, केही रुबाईहरू पनि हामी सुनेछौँ अनि कविताहरू पनि सुनेछौँ र अब हाम्रा दर्शकहरूलाई के सुनाउनुहुन्छ गजल? यदि यहाँसँग गजल छ भने हामी गजल सुनौँ।
गजल पनि सुनाउनु सकिन्छ, अहिले खोज्नु होला है। मसँग यहाँ रुबाई चाहिँ ठिकै रहेछ, पाएँ मैले मोबाइलमा है।
हजुर हजुर, सुनाउनु हजुर।
म दुईवटा जस्तो रुबाई सुनाउँछु ल, हाम्रो दर्शकवृन्दलाई पनि तपाईँलाई पनि। पहिलो रुबाई छ, यो अलिक प्रेमिल प्रकारको। मसितै हाँस्ने रुने भए औ कुनै रोकटोक छैन, मसितै हाँस्ने रुने भए औ कुनै रोकटोक छैन, पीडा के हो बुझ्ने भए औ कुनै रोकटोक छैन। हिँड्न नजान्नेहरू लड्छन् र पो अप्ठ्यारो यहाँ बदनाम छ। हिँड्न नजान्नेहरू लड्छन् र पो अप्ठ्यारो यहाँ बदनाम छ। छिटोहरूले छोडिराख्छन् र पो बिस्तारो यहाँ बदनाम छ। छेपाराले रङ फेर्नु भनेको त उसको जीवनको अद्भुत कला, मानिसहरू रङ फेर्छन् र पो छेपारो यहाँ बदनाम छ। र एउटा अन्त सुन्दैछु। उकालो हेर्छ र भुइँले भन्छ म आकाश बन्छु। उकालो हेर्छ र भुइँले भन्छ म आकाश बन्छु। अँध्यारो पनि रातभरि सोच्छ म प्रकाश बन्छु। यसरी नै मेरा देशका युवाहरू परदेशको सपना देखिरहन्छन्, तर परदेश भन्छ म तेरो साइजको बाकास बन्छु। समाचार सङ्कलन गर्न आएका थिएछन् र त्यति बेला उहाँले एकजना कुल्लीसँग अन्तर्वार्ता लिए। त्यो धेरै भाइरल भयो इन्टरनेटमा। कलिना राई उहाँको नाम रहेछ, पछिबाट थाहा भयो। उहाँले इन्टरभ्यूमा मारेगा मुझको भन्ने शब्द प्रयोग गर्नुभएको थियो क्या। त्यो मारेगा मुझको चाहिँ किन भन्यो होला, त्यो कुराले चाहिँ मलाई हिट गरेको थियो। र मैले केही गर्नु नसकेर कविता लेखेँ। कविता यस्तो छ, उसको हँसियाको धार यति धारिलो हुनुपर्छ कि, उसको हँसियाको धार यति धारिलो हुनुपर्छ कि त्यसले एकैपल्टमा च्वाट्ट काटियोस् चियाको बुढो गाछ। चियाबारीमै बिस्तारै बुढी हुँदै गइरहेकी उसलाई आफ्नो त्यही हँसियाको धारसित डर लाग्छ।
हिउँदको चिसोमा पसिना चुहुनु पर्ने निधार हुनुपर्छ। हिउँदको चिसोमा पसिना चुहुनु पर्ने निधार हुनुपर्छ। बर्खामा चुहुने घर हुनु त उसको निधारमा भाग्य हुनु जत्तिकै हो। पानी धारामा आइपुग्दैन, पानी धारामा आइपुग्दैन, आँखामा आउँछ। सपना आँखामा आइपुग्दैन, रातभरि सिलिङमा नाचिरहन्छ। उसलाई लाग्छ उसको छेउमा सुतिरहेको जवान हुँदै गरेको छोरा हो उसको भविष्य। उसलाई लाग्छ उसको छेउमा सुतिरहेको जवान हुँदै गरेको छोरा हो उसको भविष्य। उसलाई आफ्नो त्यही भविष्यसित डर लाग्छ। बर्खाको बेला चियाबारीमा हलक्कै बढिरहेको झार दुई हातले बुरुक बुरुक उखेल्दै गर्दा उसलाई नरेन्द्र मोदीको जुङ्गाको याद आउँछ। बर्खाको बेला चियाबारीमा हलक्कै बढिरहेको झार दुई हातले बुरुक बुरुक उखाल्दै गर्दा उसलाई नरेन्द्र मोदीको दारीको याद आउँछ। तर टिभीमा देखिरहने नरेन्द्र मोदी चाहिँ को हो उसलाई थाहा छैन। जनताले देशको भर मानेका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई घर दिने मान्छे हो भनेर सिकाएको छ उसलाई कसैले। जनताले देशको भर मानेका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई घर दिने मान्छे हो भनेर सिकाएको छ उसलाई कसैले। तर आफ्नो भनिएको त्यो घर उभिने भुइँ चाहिँ कसले दिन्छ थाहा छैन उसलाई। उसले लगाएको प्लास्टिकको गम्बुट कुन कम्पनीको हो, उसले बोकेको टोकरी कुन कम्पनीको हो, उसले खाने आँटा कुन कम्पनीको हो, उसले पाउने चामल कुन कम्पनीको हो, उसले ओढ्ने छाता कुन कम्पनीको हो, उसलाई केही केही थाहा छैन। उसका लागि त कम्पनी भनेको राति निन्द्रामा अचानक आउने ऐठन हो। बिस्तारै उसको उमेर चुसिरहेको ड्राकुलाको कम्पनी। उसलाई कम्पनीसित डर लाग्छ। परदेश हिँडेको घरको धुरी खाँदा घरभित्रको चुलासित सम्पर्क विहीन छ अहिले। परदेश हिँडेको घरको धुरी खाँदा घरभित्रको चुलासित सम्पर्क विहीन छ अहिले। कहिलेकाहीँ दुई चार पाल र च्यादर बोकेर उसको आँगनमा उभिन्छन् दुई चार क्यामेराहरू। उसलाई क्यामेरा समाएका ती झन्डाहरूसित डर लाग्छ। टाइपराइटर के हो थाहा छैन उसलाई। टाइपराइटर के हो थाहा छैन उसलाई। ल्यापटप के हो, कम्प्युटर के हो, केही थाहा छैन। चियाको गाछमाथि टाइपिङ गर्ने उसलाई चियापत्ती टिप्दा बुढो पात चुडाउनु हुँदैन भन्ने मात्र थाहा छ। टाइपराइटर के हो थाहा छैन उसलाई। ल्यापटप के हो, कम्प्युटर के हो, केही थाहा छैन। चियाको गाछमाथि टाइपिङ गर्दै गर्दा उसलाई चियापत्ती टिप्दा बुढो पात चुडाउनु हुँदैन भन्ने मात्र थाहा छ। चियाबारीमै बुढी हुँदै गइरहेको उसलाई चियाको त्यही बुढो पात हुन्छ कि भन्ने डर लाग्छ। मलाई मात्र यसरी खिचेर कहाँ हुन्छ, यता दर्शकहरूलाई पनि खिच्नुहोस् न। कम्पनी मारेगा मुझको।
आजको साहित्य उद्यान कार्यक्रममा यहाँहरूले एकजना युवा कवि, युवा सर्जक कर्ण विरहलाई तपाईँहरूले सुन्नुभयो। उहाँका विचारहरू तपाईँहरूले सुन्नुभयो। उहाँले मुक्तक, रुबाई अनि गजलका भिन्नताहरूबारे केही जानकारीहरू पनि हामीलाई दिनुभयो। केही प्राविधिक कारणले गर्दाखेरि उहाँका सबै कुराहरू हामीले प्राविधिक केही असुविधाहरूको कारणले गर्दाखेरि उहाँका सबै भनाइहरू हामीले राख्न सकेनौँ, जसको निम्ति हामी क्षमा चाहन्छौँ। तैपनि उहाँका विचारहरू र उहाँका रचनाहरू हामीले भरसक राख्ने चेष्टा गऱ्यौँ। तपाईँहरूको प्रतिक्रियाहरू हामीलाई प्राप्त भइरह नै रहेको छ। तपाईँहरूले हाम्रो निम्ति राम्रा राम्रा सुझावहरू, सल्लाहहरू दिइराख्नु भएको छ। त्यसकारणले यो कार्यक्रम पनि हाम्रो सुचारू रूपले चलिरहेको छ। तपाईँहरूबाट हामी यस्तै आशाहरू साँचेका छौँ। तपाईँहरूबाट यस्तै सहयोगको हामी अपेक्षा गर्दछौँ। आजलाई पनि म लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार।